हेलो एभ्रिबडी, यो एटोमिक स्ट्रक्चर बिएससी फर्स्ट इयरको केमिस्ट्रीमा रहेको क्वेसन, फर्स्ट क्वेसन रहेको छ। जुन पास्ट क्वेसन हेर्दाखेरि यो "What are the assumption on which Bohr's theory of structure of hydrogen atom is based" भनेर यो हाम्रो क्वेसन रहेको छ। अब यसमा एजुम्सनहरू के के छन् भनेको, अर्थात् main postulate of Bohr's atomic model, जुन हाम्रो Bohr's theory of atomic structure is based भनेर पनि भन्न सक्छ। यो सबैमा हामीले हेर्दै गर्दाखेरि Bohr's combine classical and early quantum concept gives theory in the form of three postulates भन्छ। तिनवटा पोस्टुलेट दिएको थियो। पहिलो पोस्टुलेट के भन्छ भने, according to Bohr's, every atom consist of central core nucleus। हरेक एटमसँग एउटा बिचमा के हुन्छ त भनेपछि एउटा न्युक्लियस हुन्छ, which is entirely positive charge, जो चाहिँ पोजिटिभ चार्ज हुन्छ, and almost entire mass of atom is concentrate। त्यहीमा हाम्रो टोटल मासहरू के हुन्छ भनेपछि कन्सन्ट्रेट भएको हुन्छ भन्छ। A suitable number of electron revolve around in the nucleus in a circular orbital। त्यही न्युक्लियसको वरिपरि सर्कुलर अर्बिटलमा इलेक्ट्रोनहरू घुम्दै जान्छन्। Orbits are denoted by 1, 2, 3, जस्तै केएलएमएन भनेर यसरी बोर्सले भनेको थियो भन्छ। अब स्टेबल एउटा अर्बिटल हुन्छ, त्यो स्टेबल अर्बिटलमा अनि इलेक्ट्रोनहरू रिभल्भ हुन्छन्, जसमा त्यसको बिचमा एउटा पोजिटिभ चार्ज छ, त्यसलाई न्युक्लियस भन्छ। सेन्टरमा सबै मास त्यहीँ कन्सन्ट्रेट भएको छ भनेर भनेको छ। त्यसपछि अर्को हाम्रो रहेको छ दोस्रो के भन्छ भने, एकोर्डिङ टु बोर्स, बोर्सको अनुसार electron can revolve in certain non rotating orbital call stationary orbital भन्छ। अब इलेक्ट्रोनहरू कोही चाहिँ नन रोटेटिङ अर्बिटलहरूमा पनि घुम्छन् भन्छ, त्यसलाई हामीले स्टेसनरी अर्बिटल भन्छ। For which total angular momentum of revolving electron is integral multiple of h upon 2 pi भनेर भनेको छ। त्यही भएर इलेक्ट्रोन हाम्रो एङ्गुलर मोमेन्टम एल भनेको n h upon 2 pi भनेर भनेको छ। जस्तै यहाँ सेन्टर ओ छ, रेडियस are, यसरी एउटा अब भी भ्यालोसिटी भएको, सर्टेन मास भएको, यसरी सर्कुलर भइरह भने यसलाई हामीले एमभिआर भनेर भन्ने गर्छौँ भन्छ। मास इन्टु भ्यालोसिटी, यसलाई हामीले के भन्छौँ भनेपछि mass into velocity into radius भनेर एमभिआर भनेको। यसरी चाहिँ कन्सटेन्ट भ्यालोसिटीका साथ एङ्गुलर मोमेन्टम भनेको एमभिआर हुन्छ भनेर भन्छ। त्यही भएर एमभिआर भनेको NH upon 2 pi। N भनेको इन्टिजर हो, जसलाई हामीले प्रिन्सिपल, एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर भनेर भनिन्छ भनेको। अब त्यसपछि यो रहेको छ हाम्रो दोस्रो एजुम्सन भन्छ। अब यही एजुम्सनबाट हामीले अब हेर्दै जाँदाखेरि यो एजुम्सन रहेको छ। अब यो एजुम्सनबाट हेर्दै जाँदाखेरि quantum condition limits the number of allowed orbital भनेर भन्छ। कति अर्बिटल दिने त्यो क्वान्टम नम्बरले इन्डिकेट गर्छ, n 1, 2, 3, 4, 5, 6 हो जस्तो। त्यही भएर electron while revolving in such orbital shall not lose energy भन्छ। अब यतिखेर यो इलेक्ट्रोनहरू घुमिरहेका छन् भने यिनीहरूले एनर्जी लस गर्दैन भनेको। त्यसपछि तेस्रोले के भन्छ भने, emission or absorption of energy occur only when electron jump from one of its orbital to another orbital। एउटा अर्बिटलबाट अर्को अर्बिटलमा इलेक्ट्रोन जम्प गर्दाखेरि इमिसन पनि हुनसक्छ, एब्जर्प्सन पनि हुनसक्छ। यसलाई हामीले E2 minus E1 भनेको एचभी भनेर मान्न सक्यौँ। यो चाहिँ लोवर एनर्जी लेभलमा E1 छ अनि हायर इनर्जी लेभलमा E2 छ। फ्रिक्वेन्सी भी भनेको फ्रिक्वेन्सी, एचबी पनि एचएफ पनि भन्छ। भी भनेको frequency of emitted radiation, H भनेको प्ल्याङ्क्स कन्सटेन्ट। यो त्यो तिनवटा एजुम्सनहरू रह्यो। अब expression for energy of electron in hydrogen atom भनेर यो क्वेसन छ। एउटा हाइड्रोजन एटममा हामीले एनर्जी कति हुन्छ त्यो निकाल्नु पऱ्यो, त्यो एक्सप्रेसनको बारेमा यसरी चाहिँ हामीलाई क्वेसन सोधेको छ। यो हेर्छौँ हामीले। अब यो हेर्नुभन्दा पहिला अब अर्को क्वेसन रहेको छ। यो चाहिँ हाम्रो spectrum of hydrogen in the light of Bohr's theory भन्छ। हाइड्रोजन स्पेक्ट्रमको बारेमा बोर्स थ्योरीमा के के छ भनेको सिरिजहरूमा भयो, Lyman series, Balmer series, Paasche series अनि ब्राकेट सिरिज र पिफन्ड सिरिज भन्छ। यो भनेको LB LB L LB LB PB P भन्छ। जुन एलबी पिबिपी भनेपछि एलबी पिबिपी भनेको चाहिँ पिबिपी अनि बिएल।
पी माथिबाट हेऱ्यो भने पिबिपी बिएल भन्छ। पिबिबी पिएल भनेको अब लाइमन सिरिज, बाल्मर सिरिजलाई भिजिबल रिजन पनि भन्छ, ultraviolet region Lyman series, Paschen series, Brackett series र पिफन्ड सिरिज भनेर यसरी चाहिँ हाम्रो इन्फ्रारेडमा ब्राकेट र पिफन्ड सिरिजहरू सातवटा यो चाहिँ हाम्रो सिरिजहरू छ, हाइड्रोजन स्पेक्ट्रमहरूमा देखिने गर्छन् भनेर यो रहेको छ। त्यसपछि मैले यहाँ सेलेक्टिभली क्वेसन गर्छु। अब बोर्सको लिमिटेसन भयो। अब त्यसपछि हामीले हेर्दै जाँदाखेरि अलि ह्याङ चले। अब केही न्युमेरिकलहरू हेरौँ, त्यसपछि मैले अर्को कुरा हेर्छौँ। अब यो क्वेसन रहेको छ यसरी। यो हाम्रो न्युमेरिकल रहेको छ। न्युमेरिकलहरू जस्तै calculate energy of 1 mole of photon of radiation whose frequency यति भन्छ, जसको फ्रिक्वेन्सी यति दिएको छ। यसमा हाम्रो एनर्जी लेभल निकाल्ने भनेपछि energy E of photon is given by expression भन्छ। ई भनेको एच इन्टु भी भएको छ। एचको भ्याल्यु 6.67 into 10 to power minus 34 joule second रहेको छ। यसरी चाहिँ हाम्रो एचको भ्याल्यु दियो। त्यसपछि अनि भीको value 5 into 10 to the power 14 per, यसरी चाहिँ हाम्रो 5 into 10 to power 14 hertz भनेर यसरी चाहिँ हाम्रो भी अर्थात् एफ पनि भन्छ। यति चाहिँ हाम्रो दिएको छ भी। त्यसपछि भी दियो, एच दियो, अनि त्यसपछि हामीलाई ई भनेको एच इन्टु भी, एचएफ भनेर भन्छ, जुन हाम्रो यो गर्दै गर्दा एनर्जी आयो। अब energy of 1 mole of photon, फोटोनको 1 मोलको लागि निकाल भने यो त एनर्जी टोटल इन्टु यो आएको एनर्जी इन्टु 6.23 into 10 power 23 भन्ने यो मोल कन्सेप्ट अनुसार 6.23 023 into 10 power 23 गरेर हामीले यति किलो जुल हामीले एनर्जी अफ वान इलेक्ट्रोन फोटोनमा निकाल्न सक्छौँ भनेको छ। अब यो question, calculate the wavelength of electron travelling 1/5 of speed of light। लाइटको स्पिडभन्दा 1/5 वेभलेन्थ गएको छ भनेपछि v equals to 1/5 c हुने भयो। सी भनेको 3 लाख किलोमिटर पर सेकेन्ड भनेपछि 3 into 10 power 8 upon 5 meter per सेकेन्डमा हाम्रो केमा आउँछ भनेपछि यो भेलोसिटी आयो। अनि त्यसपछि मास अफ इलेक्ट्रोन भनेको छ। मास अफ इलेक्ट्रोन दिएकै छ 9.1 into 10 to the power minus 11, minus 31, minus 31। यो चाहिँ हाम्रो 9.1 into 10 to power minus 31 kg mass of electron आयो, एमई आयो। एच भनेको त 6.67 into 10 to power minus 34 भनेर यो चाहिँ हाम्रो 67 पनि हुन्छ, थ्री अनि 63 पनि भयो, यो केही फरक परेन। यो एचको भ्याल्यु छ। अनि त्यसपछि हामीले 9.1 into 10 power minus 31 kg यो चाहिँ हाम्रो मास अफ इलेक्ट्रोनको बारेमा रह्यो। अनि त्यसपछि स्पिड अफ लाइट सबै दिएकै छ। अब डी ब्रगली इक्वेसन अनुसार लेम्डा भनेको एच अपन एमबी हो। लेम्डा भनेको एच अपन एमबी हो। त्यही भएर एच अपन एमबी, यसको लागि हामीले डी ब्रगली इक्वेसन भनेको के हो त? लेम्डा भनेको हाम्रो एच ओपन पी पनि हो। लेम्डा भनेको एच ओपन पी हो। त्यही भएर यो पी भनेको त एमभी पनि हो, पी भनेको एमभी पनि हो। यसरी चाहिँ डी ब्रगली इक्वेसन अनुसार एचको भ्याल्यु राख्यो। मासको value 9.11 into 10 to the power minus 34, minus 34 अथवा 31, यसरी चाहिँ हाम्रो यो भ्याल्यु रह्यो। अनि यो रहिसकेपछि अनि त्यसपछि यसमा हाम्रो एचको भ्याल्यु दिएकै छ। अनि एचको भ्याल्यु यसरी दिएको छ। त्यही भएर अब यसमा हामीले हेर्दै जाँदाखेरि ल, अब मासको भ्याल्यु दिएकै छ, मास अनि त्यसपछि भेलोसिटी। भेलोसिटी त 1/30को हिसाबले यसरी दिएको छ क्वेसनमा। यसरी हाम्रो मास अफ इलेक्ट्रोन भनेपछि -31, यहाँ मास अफ इलेक्ट्रोन -31 हुनु पऱ्यो।
यहाँ 31 हुनु पर्यो। त्यसपछि minus 31 mass of electron। अनि त्यसपछि यसरी गर्दै गर्दा हाम्रो यो भ्याल्युहरू आइसक्यो। भ्याल्यु भनेको 10 टु the power अब माइनस 11मा हाम्रो यसरी आउने भयो। त्यसपछि हामीले यसलाई एङ्स्ट्रममा राख्दाखेरि पनि हामीले 11 भनेपछि 9 2 11, यसरी चाहिँ हामीले अब यहाँ 9 अनि 9 2 12 भनौँ न। जस्तै एउटा यो अगाडि आउँदै गर्दा यहाँ 12 हुने भयो। अनि 12 भनेपछि 12बाट 2 घटाउँदा 10। अर्थात् वेभलेन्थ अफ इलेक्ट्रोन भनेको एङ्स्ट्रममा 10 to the power minus 2को अनुसारले जाने भयो। यसरी चाहिँ हाम्रो रहेको छ यो वेभलेन्थ। अब त्यसपछि अर्को क्वेसन 5 रहेको छ। 5मा के छ भने calculate the frequency of spectral line emitted when electrons in n equals to 3 in hydrogen atom de-excited to the ground state भनेर भनेको छ। यो रहेको छ। Calculate the frequency of spectral line emitted when electrons in n equals to 3 in hydrogen atom de-excited to ground state भनेर भनेको छ। अब यसको लागि निकाल्ने भनेको, अब यसको लागि त फर्मुला फ्रिक्वेन्सी भनेको इको पावरमा 4 m upon इको पावरमा 4 m upon 8 E naught, 8 E naught square h cube into 1 minus n one square upon 1 minus n two square भनेर भनेको छ। अब यसरी हामीले इको भ्याल्यु राखिदिने। इको पावरमा 4 भनेपछि 1.602 into 10 power minus 19 eco value, इलेक्ट्रोनको चार्जको value 1.6 into 10 power minus 19को पावरमा 4 राख्ने। त्यसपछि mass of electron 9.1 into 10 to the power 9.1 into 10 to the power minus 31 यसको भ्याल्यु राख्ने। अनि 8 छँदैछ। त्यसपछि E square, E naught square भनेको 8.85 into 10 to the power minus 12को हाम्रो यो भ्याल्यु हुने भयो। यसको होल स्क्वायर राख्ने। त्यसपछि एच भनेको 6.67 अथवा 6.62 into 10 to power minus 34को whole cube राखेर यसरी चाहिँ हामीले अनि एन भनेको 1 upon 1 by 1 नै हुने भयो एनको ठाउँमा पहिलो। त्यसपछि अर्को 3, 3 भनेको 1 बाई 3को स्क्वायर 9 हुन्छ। यसरी गर्दा हाम्रो फ्रिक्वेन्सी यसरी आउने भयो। त्यही भएर eco power 4 m upon 8 E naught square h cube up into 1 upon n square n one square minus 1 upon n two square। अब अर्को क्वेसन रहेको छ, calculate the wave number of line produce when electron jump from N3 to N2 भन्छ। एन थ्रीबाट एन टूमा इलेक्ट्रोन जम्प हुँदा गर्दाखेरि वेभ नम्बर निकाल। Calculate the wave length of radiation emitted। जस्तै एन वान भनेको 2 छ, एन टू भनेको 3 छ। त्यसपछि हाम्रो यसरी चाहिँ एन टू भनेको 3 छ। त्यसपछि हामीले जस्तै अब 3 छ in hydrogen atom, also calculate the wave length of radiation भनेको छ। त्यही भएर भी नट भनेको वाट हामीलाई निकाल्नु पर्यो। क्यालकुलेट सुरुमा वेभ नम्बर लाइन निकाल्नु पर्यो, भी not what, त्यसपछि वेभ लेन्थ लेम्डा निकाल्ने। अब यसरी चाहिँ हामीले निकाल्नु पर्यो। अब यो निकाल्ने क्रममा हेर्दै जाउँ हामी। अब पहिला सुरुमा के निकाल्ने भनेपछि वेभ नम्बर। वेभ नम्बरको लागि भी नट भनेको के हो भनेपछि are, भी not भनेको R into 1 upon n one square भन्छ। 1 upon n one square, 1 upon n one square minus 1 upon n two square भनेर भन्छ। त्यही भएर अब यो भनेको यसमा हामीले आरको भ्याल्यु राखिदिने। आरको भ्याल्यु राख्दै गर्दाखेरि 1.097 into 10 to the power 7 आरको value आउने भयो, राखिदिने। त्यसपछि 1 माइनस एन वान भनेको टूको whole square upon 1 minus n two भनेको थ्रीको होल स्क्वायर। यसरी गर्दै गर्दा हाम्रो टोटलमा यति पर मिटर वेभ लेन्थ आउँछ। वेभ लेन्थ भनेको रेसिप्रोकल हुन्छ, रेसिप्रोकल अफ वेभ नम्बर। त्यही भएर लेम्डा भनेको 1 बाई भी। अब मेनली यहाँ चाहिँ हामीले वेभ लेन्थ निकाल्नको लागि, के अरे वेभ नम्बर निकाल्नको लागि R into 1 upon n one square minus 1 upon n two square यहाँबाट निकाल्नु पर्यो मेन। अब अर्को क्वेसन छ 7 नम्बरमा। 7 नम्बरको यो क्वेसन रहेको छ। 7 नम्बरमा, 7 नम्बरको क्वेसन अब यो 7 नम्बरको क्वेसन हेर्छौँ। अब 7 नम्बरको क्वेसन हेर्दै जाँदाखेरि अलिक क्लियर आएन, 7 भन्दा अर्को हेरौँ पहिला, त्यसपछि 7को हेरौँ ल। ल यही क्वेसन हेरौँ जुन 3 नम्बरमा calculate the wavelength of first line in Lyman series of hydrogen atom भन्छ, जुन हाम्रो आर रेडबर्ग कन्सटेन्ट दिएको छ 109677। यसरी चाहिँ हाम्रो रेडबर्ग कन्सटेन्ट दिएको छ आरको भ्याल्यु, अनि फर्स्ट लाइमन सिरिजको निकाल भन्छ, त्यही भएर गिभन are, आरको भ्याल्यु दिएकै छ, यो भनेको 109677 पर सेन्टिमिटर। त्यसपछि हाम्रो दिएको छ एन वान दिएकै छ, एन वान दिएकै छ, एन वान दिएकै छ, त्यसपछि एन टू भनेको 2 दिएकै छ, जेड भनेको 4 हाइड्रोजन एटमको लागि हामीलाई थाहा छ 1 बाई ल्याम्डा भनेको R Z square 1 upon N वानको whole square upon 1 by N टूको whole square, त्यही भएर आरको भ्याल्यु राखिदिने। त्यसपछि यसरी चाहिँ हामीले 1 अपन एन वान र एन टूको भ्याल्यु राखिदिएर यसरी चाहिँ हामीले ल्याम्डाको भ्याल्यु निकाल्न सक्यौँ, यति एङ्स्ट्रममा निकाल्न सक्यौँ।